हाम्रो चाहिँ नि नेपालको सबभन्दा धनी व्यक्ति विनोद चौधरी होइन त, ऊ कति हुन्छ, म हप्ताको कति घन्टा त कति दिनको घन्टा त म आकाशमै उडेर आउँछु, आकाशमै मिटिङ गरेर आउँछु प्लेनमा भनेर भन्छ उसले। कस्तो व्यस्त होला त, सुपर एक्टिभ होइन त, रजोगुण होइन त, होइन? नेपालमा मात्रै देश विदेश जहाँ त्यो उसको कल कारखाना सबै कुराहरू छ विनोद चौधरीको, सुपर एक्टिभ हुनु पर्यो त्यता पनि। अब ठ्याक्क त्यसको अल्टरनेटिभमा सोचौँ कि कुनै एउटा साधु सन्त हुनुहुन्छ भने त्यहाँदेखि सुपर एक्टिभ छ छैन, त्यहाँ नि 24 घन्टा ईश्वरको स्मरण छ त्यहाँनिर।
एकदम कस्तो राम्रो कुरा हो।
मात्र के छ त, फ्याकल्टी चेन्ज छ क्या, एउटा संसारमा काम वर्कआउट भइरहेछ, एउटा चाहिँ चेतनामा वर्कआउट भइरहेको छ। यो हाम्रो हिन्दू धर्मको शास्त्रहरूले कथाको रूपमा आएका कुरालाई रूपकको रूपमा, सिम्बलको रूपमा बुझौँ, डाइरेक्ट कहिले पनि नबुझौँ। डाइरेक्ट बुझ्ने बित्तिकै त्यसले हामीलाई फेरि अर्को चाहिँ नि कथा, कल्चर, संस्कृति, रूढिवादी परम्परामा लिएर जान्छ र हामीले त्यसको गुढी कुरा हामीले कहिले पनि बुझ्दैनौँ है।
हो।
र यसमा चाहिँ नि रामसुख दास, त्यसपछि पैसा पैसा पैसा, I don't talk anything, I just want to make money, मलाई पैसा कमाउनु पर्छ, मलाई पैसा चाहिएको छ भनेपछि एकपछि अर्को बिजनेस, एकपछि अर्को बिजनेस, साम्राज्य खडा गर्नुपर्ने छ। त्यो रजोगुणी कोटीमा आउँछ, रजोगुण उच्च कोटीमा आए।
चिन्तकहरूको पनि पूर्ण ब्रह्मानन्द प्राप्त भएन, मुक्ति प्राप्त भएन, वा जे भनौँ एउटा एनलाइटेन प्राप्त भएन। उहाँहरूले खोजेको अब भौतिकताको आध्यात्मिक तृप्तता प्राप्त नहुँदा पनि त यसबाट पनि धेरैको क्रोध जन्मेको छ। साधु सन्त 50 वर्ष ध्यान गरेका गुफा कन्दरमा जानु, दुई चारवटा कुरा सोध्ने बित्तिकै उनीहरू रिसाउँछ, हान्न खोज्छ, झ्यापड हान्न खोज्छन्। त्यो क्रोध त भौतिकता होइन, आध्यात्मिकताको चिन्तन गर्दाखेरि पनि अतृप्त हुँदा त क्रोध त आउने रहेछ नि त। दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। हामीले श्रीमद् भगवद् गीता यो नित्य निरन्तर रूपमा हामीले अघिल्लो अङ्कमा 35औं श्लोक, अध्याय 3 को 35औं श्लोकमा चाहिँ यसमा स्वधर्मे निर्धनम श्रेय परधर्मो भयावह भनेर हाम्रो सुप्रभात बस्नेतज्यूले उहाँले यसको अर्थ्याइदिनु भएको थियो, यसको भाव गरिदिनु भएको थियो। कार्यक्रममा स्वागत गर्न चाहन्छु सर्वप्रथम सुप्रभात सर।
हस्, नमस्ते, प्रणाम।
अब जस्तो आज हामी यो 36औं श्लोकमा जाँदैछौँ। अघिल्लो अङ्कमा हामीले यो अरूको आचरणमा सजिलो भए पनि अरूको धर्मभन्दा आफ्नो धर्म श्रेष्ठ हो, आफ्नो धर्ममा मर्नु कल्याणकारक हुन्छ, अरूको धर्म भयप्रद हुन्छ भनेर हजुरले यसको व्याख्या गरिदिइसक्नुभयो। अब हामी 36औं श्लोकमा चाहिँ हे विष्णु कुलोद्भव कृष्ण, यो वार्ष्णेय भनेको रहेछ, यसलाई हजुरले अर्थाइदिनु होला। यसपछि यो मानिसले नचाहेर पनि जबरजस्ती लगाएर झैँ कसले प्रेरित गरेर पाप कर्म गर्दछ, अथक्रेन प्रयुक्तोयम पापम चरति पुरुष।
यो पनि एकदमै अब यो साधक विशेष गरेर जसले साधना गरेको छ, साधनारत छ, साधकहरूको लागि महत्त्वपूर्ण यो प्रश्न। भगवान कृष्णले यसको उत्तर दिनुहुन्छ र अर्जुनले यो हाम्रो लागि सोध्नु भएको जस्तो कुरो छ होइन। अब पहिला पूर्व श्लोकमा जाउँ। पूर्व श्लोकमा के कुरो थियो भने स्वधर्म निधनम श्रेय परो धर्म भयाभय भन्ने कुरामा अलिकति यहाँ उजागर गर्दाखेरि हाम्रो सम्पूर्ण साधक दर्शकहरूलाई अलिक सजिलो होला। त्यसमा के कुरा हामीले व्याख्या गरेका थियौँ भने आफ्नो धर्म आफ्नो स्वभावमा मर्नु राम्रो हुन्छ, न कि अरूको धर्म जतिसुकै राम्रो भए पनि त्यो भयावह हुन्छ वा त्यो हाम्रो लागि उपयुक्त हुँदैन, त्यसले हामीलाई उद्धार गर्दैन, त्यसले हामीलाई कल्याण गर्दैन भन्ने कुरो हो। अब त्यसमा आफ्नो धर्म के हो त, आफ्नो स्वभाव के हो त भन्दाखेरि अर्जुनलाई त्यो स्वभाव क्षत्रिय थिए। हामीले क्षत्रियको अर्थ दुईटा लगाउँदै आएका छौँ सुरुबाटै। एउटा क्षत्रिय भनेको साधनारत भएर ईश्वर प्राप्त, ब्रह्म प्राप्ति गर्ने पनि क्षत्रिय हुन्छ र उसले काम क्रोध लोभ मोह, एउटा काम क्रोध लोभ मोह जस्तो शत्रुहरूलाई विजय परास्त गरेर ऊ अगाडि बढ्नुपर्ने हुन्छ।
योद्धा।
त्यहाँनिर युद्ध छ, त्यो युद्ध क्षेत्र पनि मनको युद्ध क्षेत्र भनेर भनेको छ। अर्को क्षत्रिय भनेको सिधै होइन कुनै आफूलाई नराम्रो काम गरे बापत वा देश राष्ट्र बचाउनको लागि क्षेत्रीय युद्धै गर्ने, बाहिरी युद्धको कुरा पनि हामीले गऱ्यौँ। हामीले हो दुईटै युद्ध अर्जुनको लागि तयार भएर आएको थियो। त्यस कारणले उनको धर्म के त युद्ध गर्नुपर्ने थियो, चाहे त्यो आन्तरिक मनको युद्ध होस्, चाहे त्यो बाहिरी कुरुक्षेत्रको युद्ध होस् होइन। अब उनको स्वभाव पनि क्षेत्रीय भएको कारणले गर्दाखेरि उहाँ युद्ध गर्नै पर्ने थियो। अब उहाँलाई चाहिँ नि के भन्नुभयो त, म युद्ध गर्दिनँ, बरु म भिख मागेर खान्छु भनेको उहाँलाई चाहिँ नि एउटा भिखारीको जीवन बिताउनु खोज्छु भन्ने जस्तो। उहाँलाई लागेको थियो भिखारी जीवन सजिलो छ बरु, होइन, माग्यो खायो आनन्द भयो। अहिले कतिपय त्यस्तो पनि देखिन्छ नि त हामीले। हो, स्वभाव बदल्न खोज्नु भएको थियो, धर्म बदल्न खोज्नु भएको थियो, तर के उहाँले त्यत्रो योद्धा भएर उहाँलाई भिख मागेर खानको लागि त्यो सुहाउँथ्यो त? सुहाउँथेन नि। हो, आफ्नो धर्ममा त युद्ध गर्नै पर्छ है, पटक पटक युद्ध गर्नुपर्छ भनेको चाहे त्यो मनको युद्ध होस् चाहे त्यो बाहिरको युद्ध होस्। हामीले सम्पूर्ण दर्शकवृन्दहरू सम्पूर्ण साधकहरूले बुझ्नुपर्ने कुरा जति पनि चाहिँ यो हाम्रो हिन्दू धर्मको शास्त्रहरूले कथाको रूपमा आएका कुरालाई रूपकको रूपमा, सिम्बलको रूपमा बुझौँ, डाइरेक्ट कहिले पनि नबुझौँ। डाइरेक्ट बुझ्ने बित्तिकै त्यसले हामीलाई फेरि अर्को चाहिँ नि कथा, कल्चर, संस्कृति, रूढिवादी परम्परामा लिएर जान्छ र हामीले त्यसको गुढी कुरा हामीले कहिले पनि बुझ्दैनौँ है। र यसमा चाहिँ नि रामसुखदास, त्यसपछि अर्धनानन्द, स्वामी अर्धनानन्द अनि योगी हरूले योगानन्दहरूको यदि गीताको भाष्य पढ्छौँ भने उहाँलाई त्यो युद्ध, यो मनको युद्ध हो, बाहिरी युद्ध होइन भनेर प्रष्ट रूपले भनिदिनु भएको छ।
योगानन्द।
किनभने यदि बाहिरी युद्ध मात्र हुन्थ्यो भने काम, क्रोध, लोभ, मोह त्यागेर युद्ध गर्न सकिँदैन नि। युद्ध पनि गर्ने, क्रोधमा आएको पनि चाहिँ एकैछिन शान्ति पनि हुने, त्यो अवस्था कहिले पनि हुँदैन। त्यसैले भन्नुभयो कि भगवान् कृष्णले अर्जुनले आफ्नो धर्म आफ्नो स्वभावमा भन्नुपर्छ। आफ्नो धर्म आफ्नो स्वभावमा काम गर्दा गर्दा तिमी समता भावमा उपलब्ध हौ। तिमी आसक्ति रहित कर्म गर, आसक्ति रहित कर्म गरेपछि तिमी समता भावमा पुग्छौ, साँच्चै भावमा पुग्छौ र तिमीले मेरो प्राप्त गर्छौ र तिमीलाई सुख शान्ति मिल्छ भनेर अब सम्झाउँदै आउनुभयो। ज्ञान योग, कर्मयोग, आसक्ति रहित कर्मयोग गर्दा गर्दा आउनुभयो। अनि विशेष जोड के दिनुहुन्छ फेरि, इन्द्रियहरूलाई नियन्त्रण गर, पटक पटक भन्नुभएको छ। इन्द्रियहरू नियन्त्रण नगर्दाखेरि नै तिमी काम, क्रोध, लोभमा फस्छौ र अन्तमा प्रणश्यति भनेको तिम्रो पतनै हुन्छ। पतन हुने काम नगर, इन्द्रियहरूलाई त तिमीले त चाहिँ नि आफ्नो वशमा राख। अब वशमा राख्ने तरिकाहरू सिकाउनु भयो उहाँले, होइन? अब त्यही कुरामा भन्ने क्रममै चाहिँ नि ठुलो शत्रु के हो भनेर सोध्यो हामीले पहिला पनि, योभन्दा पहिला पहिला व्याख्या कुरा गर्दै सबभन्दा ठुलो शत्रु भनेको काम र क्रोध। यसलाई तिमीले जसरी हुन्छ यो बैरी हो, यसलाई मार भन्नुभएको छ। अब ठुलो ठुलो शत्रु त काम भनेको जे इच्छा हामीले कामना गर्छौँ, इच्छा गर्छौँ, के को लागि इच्छा गर्छौँ त भन्नाले इन्द्रिय सुखको लागि, आफ्ना व्यक्तिगत सुखको लागि गरिने जे पनि चिज, कर्म, जे पनि वस्तु वा व्यक्तिबाट अपेक्षा गर्ने चिजै कामना हो।
कस्तो दिव्य।
फेरि मैले यसलाई भने व्यक्ति, वस्तु, घटना, परिस्थितिबाट हामीले सुख हुन्छ भनेर व्यक्तिगत सुख लाभको लागि इच्छा गर्नु कामना हो। निष्काम कामना के हो त? मसँग भएको धन बल अरूको लागि सहयोग गर्छु भनेर अरूको लागि समर्पण गर्नु, अरूको सेवाभाव गर्नु आसक्ति रहित कामना हो। फेरि यो डिस्टिङसन हो। अब कामना त गर्नु पर्यो, भात खानु पर्यो, खाना होइन, हिँड्नु पर्यो, सबै कुरा। व्यवहारिकमा केही कुरो छैन, व्यवहारिक कुराहरू गर्न पाइयो।
छैन।
यतिको आसक्ति रहित कर्म गर्ने मान्छेले खान नपाउनु हुँदैन। फेरि भगवान्ले पनि हेर्नुहुन्छ नि त, ईश्वरले पनि हेर्नुहुन्छ नि त है।
सही हो। योगक्षेम।
त्यस कारणले बुझ्नुपर्ने कुरा निड र ग्रिड भन्ने कुरा अहिले यो मोडर्न भाषामा पनि भन्दै आएको छ। के हो निड, के हो ग्रिड? निड भनेको आवश्यक हो हामीलाई। अब आज हामीले जति खानु लाउनुलाई पुगेको छ भने त्यो निड भयो, त्यो आवश्यकताको लागि तिमीलाई काहीँ केही छैन। एउटा व्यापारीले पनि होइन 10% 15% लिएर आफ्नो गुजारा काम गर्न पाउँछ, त्यो ठगी भएन। तर उसले त्यहाँ 100% लिएर त्यहाँ भ्रष्टाचार गरेर नराम्रो गर्यो भने त्यो ग्रिड भयो, त्यो चाहिँ कर्म भन्यो। त्यसले चाहिँ के हो त, आफ्नो दर सन्तान ल आफ्नो कर्मलाई नराम्रो गरेर जान्छ त्यसले है। त्यस कारणले गर्दाखेरि निड र ग्रिड के हो त्यो थाहा पाउनु पर्यो एउटा कुरो है। अब यहाँ अब अर्जुनलाई त भयो, अर्जुनलाई कस्तो खालको क्वेसन आयो भने अब नचाहँदा नचाहँदा पनि केले मलाई उत्प्रेरणा गरेर फेरि यो पापमय कर्ममा कामना वासनामा मलाई उल्झाइरहेको छ त? केले उत्प्रेरणा गर्छ, केले गर्दाखेरि चाहिँ नि यो कामना र क्रोध, काम र क्रोधमा मलाई लिएर जान्छ त भनेर अर्जुनले प्रति प्रश्न गर्नुहुन्छ। यो सबैको मनमा छ। हामीले त सबैलाई राम्रो गर्न मन छ छैन, सबैलाई राम्रो गर्न मन छ। हामीले फेरि एउटा कुरा, एउटा फेरि दिव्य कुरा यहाँ भन्छु कि हामीलाई किन सबैलाई राम्रो गर्न मन छ त भन्नाले हाम्रो स्वभावै आत्मा स्वभाव हो। अनि आत्माबाट त्यहाँ कसैले पनि नराम्रो गर्नु मन छैन, कसैसँग लिनु छैन, कसैले दिनु छैन।
कस्तो।
यो कर्ता भाव होइन, अकर्ता भाव, अहङ्कार केही छैन नि त। त्यो त आफैमा के छ त, स्वतः बुद्ध भावमा छ, त्यो स्वयं प्रकाश्य छ, स्वतः प्रकाश्य छ। त्यहाँ काहीँ अपुग भनेको कुराहरू छैन, त्यहाँ दुःख भन्ने कुरा छैन, त्यहाँ सुख भन्ने कुरो पनि छैन, आफैमा आफैमा तृप्ति छ। त्यस्तोको हामी जाति प्रजाति अझ भन्दाखेरि पनि अहिले भन्दा प्रजाति प्रजाति पनि भन्न मिल्दैन वेदान्तको भाषाबाट त हामी आत्मै हो। स्वजाति विजातीय स्वगत भेद भन्छ, यी तिनवटै भेद छैन आत्मामा। यो भेदको कुरा पछि कुराकानी गरौँ हामीले। त्यो हामी जे छ त्यही हो तर भनेर भन्छ वेदान्तले त। भन्दाखेरि त्यस्तोको हामी जाति भएको कारणले गर्दाखेरि अब हामी कसैबाट सुख दुःखको अपेक्षा गर्नु भनेको कुरा के हो त? हामी अतृप्ति भएर, कामना भएर, भोग भएर, वासना भएर भन्ने कुरा बुझिन्छ। अब चाहना चाहिँ भित्र हामी आत्मतत्त्व भित्रको इन्स्टिङले नराम्रो नगर, कामना वासना इच्छाहरू केही नगर, भित्रको इन्स्टिङले भन्छ त पूर्णता हुन्छ। तर बाहिर जब हामी संसारमा तादात्म्यता जोडिने बित्तिकै हामीले के भन्छ त फेरि सबै कुरो अपुग, फेरि केही कुरो पुगेको छैन। अब यस्तो बेलामा अब के कुरोले मलाई चाहिँ नि, अब हामी आत्मा हो, सबै कुरो पूर्णता छौँ भने फेरि के कुरोले हामीलाई इन्सपायर गरिरहेको छ कि नराम्रो काम गर्नलाई? अब यसमा चाहिँ छ नि यो दुर्योधनको एउटा महाभारतमा एउटा विशेष एकदमै राम्रो चाहिँ एउटा आउँछ कि दुर्योधनले भन्नुहुन्छ कि मलाई थाहा छ धर्म के हो अधर्म के हो। हेर्नुहोस् है, मलाई थाहा छ धर्म के हो अधर्म के हो, तर म भित्र यस्तो देव बसिरहेको छ भने, देव भन्ने शब्द छ त्यहाँ, हामीले पहिला देवता भनेको शक्ति भनौँ है, देवता भनेको माथि बसेर हात खुट्टा भएको देवता होइन। अस्ति पनि हामीले कति कुरा क्लियरिफाई गऱ्यौँ कि देवता भनेको शक्ति हो, प्रकृति शक्ति भने जस्तै यस्तो देव बसेको छ जसले मलाई नराम्रो कर्ममा उत्प्रेरण गरिरहेको छ मलाई त्यो नराम्रो कर्म गर्नलाई। तर मलाई थाहा छ कि कर्म नराम्रो के हो राम्रो के हो। हेर्नुहोस् त,
भनेपछि विवेक भएको जस्तो देखियो त, दुर्योधनमा पनि विवेक त देखियो त।
अर्जुनले सोधेको छ, विवेक छ, विवेक छ। हामी सबैमा छ साधक, साधक हो हामी, मान्छे भन्ने बित्तिकै साधक हो, साधक भन्ने बित्तिकै सबैको विवेक छ। मात्र के हो, विवेकको प्रयोग गर्ने बेला जुन छ नि अहिले मोडर्न साइकोलोजीमा आएको छ नि होइन, हामीले चाहिँ चुज गर्न पाउँछौँ हामीले क्या, प्रत्येक मोमेन्ट मोमेन्टमा हामीले चुज गर्न पाएको छौँ
ए किन गर्ने, कस्तो राम्रो।
के गर्ने के नगर्ने भनेर। मात्र के गर्छौँ हामी होइन गर्नेमातिर जहाँ जानु नगर्नेतिर हामी चुज गरिरहेका छौँ हामीले, त्यसलाई चाहिँ स्टिक भइरहेको छ हामीले। त्यो मोमेन्ट टु मोमेन्ट हामी चुज गर्न पाउँछौँ। यो मोमेन्ट पक्कै पनि हामीले युट्युबको रिल्स हेरेर टिकटक हेरेर बिताउन सकिन्छ वा नराम्रो कुरा गर्न सकिन्छ। यही मोमेन्ट हामीले चुज गऱ्यौँ भनेदेखि गीता, बाइबल, कुरान वा जे भनौँ कि आत्मज्ञानको लागि जे पढ्न सकिन्छ, वेदान्त, भजन कीर्तन, सत्सङ्ग जे पनि गर्न सक्ने अवस्था छ।
भजन कीर्तन, भजन कीर्तन।
त्यो मोमेन्ट टु मोमेन्ट चुज गर्ने हामीलाई दिएको विवेक चाहिँ यो चाहिँ पुरुषार्थ हो भन्छु म चाहिँ नि।
ए
कतिले कृपा भन्ने कुरो पनि छ। पुरुषार्थ is moment to मोमेन्टमा हामी के चुज गर्ने भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ।
कस्तो दिव्य रहस्य, साधकहरूको लागि एकदम काम लाग्छ नि यो। जस्तो यो गूढ रहस्य हो। मैले यो विवेक शब्द किन प्रयोग गरेँ भने शिवपुरी बाबाले शरीर छोड्ने बेलामा होइन अरू के पनि भन्नु भएन, जम्मा दुईटा शब्द भन्नुभएको रहेछ क्या।
हजुर।
यो मलाई ट्याक्क विवेक र भक्ति भन्नुभएको छ क्या, डिस्क्रिमिनेसन एन्ड डिभोसन है। अनि जस्तो एउटा साधकले विवेक पनि प्रयोग, भक्ति भन्नाले अब आत्मभक्ति, ब्रह्मभक्ति, ईश्वर भक्ति जे भनौँ, परमात्मा भक्ति, उसँग लीन भइरहने कुरो पनि होला। यता विवेक भन्दाखेरि चाहिँ संसारलाई कसरी हेर्ने, के सुन्ने, के नहेर्ने, कता बोल्ने, के गर्ने, त्यो विवेक चाहिँ हर क्षण प्रयोग गर्नुपर्ने रहेछ हो प्रभु।
एक्ज्याक्टली होइन, moment to moment we have rights to choose either we go to the right path or wrong path.
कस्तो राम्रो।
त्यो चाहिँ के त फेरि मोमेन्ट टु मोमेन्ट भनेपछि क्षण क्षणमा छ। त्यही कारण साधक कहिले पनि विश्राम पाउँदैन। यो प्रत्येक सेकेन्डको पनि मिली मिली सेकेन्डमा हामीले त्यो चाहिँ नि विचार गर्नुपर्ने हुन्छ होइन। अब इन्स्टिङ छ, फेरि के छ इन्स्टिङ के छ त? अब दुर्योधनले भने जस्तो मलाई थाहा छ मैले अधर्म गरिरहेको छु, तर म भित्र बसेको शक्तिले मलाई नराम्रो गर्न प्रेरित गरिरहेको छ, म के गर्न सकौँ? उनी विवश छन् नि त। त्यस कारणले गर्दाखेरि पनि पहिला पनि गीताकै फेरि हामी पहिला पहिला श्लोकमा अब जाउँ कि स्मरण गरौँ कि अहिले के भनेको छ नि त। यदि तिमी चाहिँ नि सन्मार्गमा लागेका छौ भने पनि, समता भावको प्रयास अभ्यासी हो भने पनि, कोही सांसारिक मान्छेले ऊ त्यस्तो काम गरेको छ भने त्यसलाई त्यो नगर नभन, तिमी आफ्नो काम गरेर देखाएर त्यसको उदाहरण बन भनेर भनेको छ।
त्यसरी।
किनभने उसलाई त्यो इन्स्टिङ्क्ट केले गराएको छ त भन्दाखेरि उसको हिजोको प्रारब्ध कर्मले।
भागभोग।
हिजोको भागभोगले त गराएको छ, हो त्यो भागभोगले गराएको कारणले गर्दाखेरि अब त्यहाँ हामीले के भन्न मिलेन त, त्यहाँ नगर गर भन्न मिलेन। भगवान् कृष्णले गएर कतिपटक सन्धि गर्न खोज्नुभयो, भगवान् स्वयं जाँदा त चाहिँ दुर्योधनकोले मानेन भनेदेखि त भित्र बसेको इन्स्टिङले उसलाई त्यो प्रेरित गराएको छ भने त अब हामी जस्तो साधारण मान्छेले त भन्ने कुरा त छैन।
त्यो भागभोगमा जस्तो एउटा सतत बगिरहेको कुरो चाहिँ एउटा चोइस चाहिँ सतत दिएको रहेछ है सबैलाई। चोइस भन्ने कुरा यो अहिले हजुरले कति राम्रो कुरो खोलिदिनु भयो नि, किनभने मैले राम जप्नु कि हराम जप्नु कि त्यो ममै त्यो हरपल दिइरहेछ नि होइन, के गर्छु भन्ने कुरा त हरपल अवेरनेसको कुरा पनि गरिन्छ नि। यसमा अवेरनेसको कुरा ल्याएर जोडिदिनु न हजुरले।
हो, हरपल हामीले चाहिँ नि चोइस छ, त्यो चोइसमा कतातिर जाने, मनको वृत्तिले कता लगाउने भन्ने कुरो एकदमै यो इम्पोर्टेन्ट कुराहरू छ। हामीले राममा लगाउने कि काममा लगाउने, राममा लगाउने कि रावणमा लगाउने भन्ने कुरो त्यो चोइस छ। अब अहिले आएको कुरा के छ त, जहाँ तिमीले लगाउने हो त्यो लगाउँदाखेरि राममा लगायो तिमी अवेरनेसमा बस्यौ, समता भावमा बस्यौ, अवेरनेसमा नभनौँ समतामा बस्यौ।
समता,
समता भनेको भगवानको अर्को रूप हो, त्यसलाई साक्षी भन्ने हो, अवेरनेस भन्ने हो। अब अहिलेको ओशोलेको चाहिँ नि चेलाचेलीहरूले बढी प्रयोग गर्ने शब्द साक्षी। साक्षी यद्यपि कस्तो फिल गर्छु कहिले काहीँ भन्दा उनीहरूले मात्र ओशोले नै प्रतिपादन गर्ने शब्द जस्तो छ, तर साक्षी भन्ने शब्द भागवतमा पनि पटक पटक युज गरेको छ है। साक्षी भगवानको अर्को रूपै साक्षी स्वरूप हो भनेर। त्यस कारणले गर्दाखेरि साक्षी भनेको घट्ने घटना, साक्षी हुने होइन, गर्ने होइन, क्रिया होइन, साक्षी स्वतः हुन्छ, अक्रिया साक्षी स्वतः हुने अवस्था हो।
अक्रिया, अक्रिया।
ध्यानको अवस्था नै साक्षी अवस्था हो होइन। तर के हो, त्यसको लागि त हामीले गर्नुपर्ने क्रिया के चुज गर्दाखेरि हामीले राइट चुज गर्नु पर्यो, राम चुज गर्नु पर्यो, अनि रावण हट्यो। जब हामी रामको चुज गरेर रामको अवस्थामा हामी दृढ हुन्छौँ, त्यो म्याच्योर्ड भएर बसेपछि साक्षी भाव आफसे उपलब्ध हुन्छ। तर अर्जुनले सोध्नुभयो कि अब के कारणले चाहिँ नि अझ ममा, अब दुर्योधनको कुरा छोड्नु, अर्जुनले त्यस्तो आइरहेको छ, अर्जुन हामी सत्वगुणी भनेको मान्छेमा त होइन, अर्जुन केले प्रेरित गरेर हामीले चाहिँ नि यस्तोमा चाहिँ नि यो अझ चेतले त्यो श्लोक पढ्नु त एकताल एकपटक पढ्नु त,
कति नम्बरको?
त्यही अहिले भनेको श्लोक
अहिलेको हे विष्णु कुलोद्भव कृष्ण भन्नुहोस्, यो मानिसले नचाहेर पनि जबरजस्ती लगाएर चाहिँ कसले प्रेरित गरेर प्राप्त हो? यही कुरा आयो, कसले प्रेरित गरिरहेको छ?
एक कसले प्रेरित गराएर चाहिँ नि मलाई चाहिँ नि यो काम वासना क्रोधतिर लिएर गइरहेछ त, शत्रु त हो, मार त भन्नुभयो हजुरले, ठुलो शत्रु, मान्छेको ठुलो शत्रु नै भित्र रहेछ। अब योबाट यो श्लोकबाट के बुझिन्छ भने के युद्ध बाहिरी युद्ध मात्र थियो त, के शत्रु बाहिरी शत्रु मात्र थियो त, दुर्योधन कौरवहरू मात्र थियो त? यहाँ पनि प्रश्न बुझिन्छ कि सबभन्दा ठुलो शत्रु त कौरवहरूभन्दा काम र क्रोध भन्ने कुरा त भगवान कृष्णले भनिसक्नु भयो।
कस्तो दिव्य।
भनेपछि यसबाट पनि के बुझिन्छ, यो सिम्बोलिक छ है, यो रूपक रूपमा साङ्केतिक रूपमा भनेको छ है भन्ने कुरा हामीले बुझ्छौँ। र अब केले प्रेरित गरेर अब अगाडि श्लोकमा भन्नुहुन्छ
जस्तो अब भगवानले भन्नुभयो, अघि कृष्णले सोध्नु भएको थियो, अब श्री भगवान वाच, जस्तो एकदम राम्रो श्लोक हो यो पनि, एकदमै प्रचलित श्लोक। अब काम एष क्रोध एष रजोगुण समुद्भव भन्ने छ नि, महासानो महापाममा विदोये नमिय वैरिणम, रजोगुणबाट पैदा भएको यो तृष्णा तथा यही रिसमा बदलिन्छ, यो खन्चुवा र महापापी छ। यस विषयमा हे अर्जुन यसैलाई शत्रु जान।
होइन, महासन महापापना, यो एकदमै प्रचलित श्लोक, यो साधकहरूको लागि सबैभन्दा ठुलो शत्रु नै काम र क्रोध हो। अब त्यो काम र क्रोध केबाट उत्पन्न हुन्छ? रजोगुणबाट हुन्छ। हामी गुणको कुराहरू पनि गर्दै आएको छ, सम्पूर्ण कुराहरू गुणबाटै यो चलिरहेको छ होइन।
गरेका छौँ।
सूर्यको सृष्टि, कल्पित सृष्टि पनि गुणबाट, सत्व र तमो गुणबाट भनेर भन्यो। रजोगुणबाट के हो, किन भन्ने त? अब सत्वगुणमा हामीले ईश्वर चिन्तन मनन, क्रिएटिभ कामहरू, दया, क्षमा, सेवा भएको कुराहरू सत्वगुणमाहरू आयो होइन। अब तमोगुणमा के आयो त? आलस्य, प्रमाद, निन्द्रा, भय होइन, यो कुरा तमोगुणमा एउटा लेभलको स्याचुरेटेड अवस्था जहाँबाट चाहिँ नि हाम्रो चेतनाको लेभल अझ पतन भएर पशु योनितिर जाने, चेतनाको लेभल जाने भन्ने अवस्था आयो भने सत्वगुण भनेको एउटा यस्तो लेभल अवस्था जहाँ अहङ्कार रहन्छ तर सेवा दया माया भन्ने कुरा रहन्छ।
मैथुन,
अब रजोगुण भनेको बिचको सेतु पुल भयो क्या। त्यो रजोगुणले चाहिँ के त यो संसार चलाउनलाई होइन एउटा प्रेरित गर्छ। केले गर्दा कामना इच्छाहरू जाने ठाउँ चाहिँ रजोगुण हो। फेरि जहाँ चाहिँ नि मैले यो अझ पछिल्लो पछिल्लो श्लोकहरूमा आउँछ, पछिल्लो अध्यायहरूमा होइन, मैले यति पैसा कमाउनु पर्छ, मसँग यति धन छ, यति धन भएपछि त अब मेरा नाता गोता सबैले चाहिँ नि अगाडि म ठुलो दम्बी हुन्छु म होइन, म सबैले यति देखाउनुपर्छ, अझ यति धन सञ्चय गर्नुपर्छ, यति गर्नुपर्छ भन्ने कुराहरू त्यो केबाट आउँछ त? रजोगुणबाट आउँछ, कामना इच्छाहरू। तर अब कामना इच्छाबाट आउने यो काम र क्रोध सोध्नुभयो अर्जुनले, केबाट आउँछ, केले प्रेरित गर्छ भन्दाखेरि रजोगुणबाट उत्पन्न हुन्छ। रजोगुणले जहिले पनि हामीले चाहिँ नि कामना इच्छा बढाएर म र मेरो भन्ने लिएर जान्छ जहिले पनि, त्यो पुष्टि गर्ने भएको कारणले गर्दाखेरि। र यो काम र रजोगुणबाट आउने यो कामना र क्रोधलाई त्यसले मार, त्यसले यसलाई बलि ठान, तैँले यसलाई के ठान, शत्रु ठुलो ठान, जसरी तैँले यसलाई मार भनेर भगवान् कृष्णले यहाँ सम्झाउनु भयो। अब रजोगुण अब देखिएको छ कि छैन यो संसारमा तिनै प्रकारको मान्छे देखिएको छ क्या। मलाई के पनि चाहिने, ज्ञान भए मलाई भगवान् कृष्णको भजन गर्नु पाए पुग्यो भन्ने मान्छे पनि देखेका छौँ हामीले। वा लेखकहरू पनि एउटा कुनै हिसाबले सत्वगुणी हुनुहुन्छ होइन, पैसा कमाउनु पर्दैन लेख्न पाए पुग्यो, एक खालको भित्रको आनन्द स्पर्श गरेका हुन्छन् है। तमोगुणी पनि देखेका छौँ होइन, ड्रग एडिक्टहरू प्रायः जसो कुनै कुनै कुरा लतमा लागेका एडिक्सन प्रमादमा मात्र मोज मस्ती रमाइलो मात्र गर्नुपर्ने मान्छेहरू पनि देखेको छ। बिचको मान्छे पनि हजुर देखेको याद गर्छौँ तपाईँ हामी समाजमा, उसको लागि पैसा पैसा पैसा, I don't talk anything, I just want to make money, मलाई पैसा कमाउनु पर्छ, मलाई पैसा चाहिएको छ भनेपछि एकपछि अर्को बिजनेस, एकपछि अर्को बिजनेस, साम्राज्य खडा गर्नुपर्ने छ। त्यो रजोगुणी कोटीमा आउँछ, रजोगुण पनि उच्च कोटीमा आए। सामान्य मान्छे पनि रजोगुणी त हो कुनै हिसाबले, किन कामना इच्छाले बाँधिएको हुन्छ। तर त्यो कति कुराहरू भनेको मोरलेस त्यो निड र ग्रिडमा पर्छ भने जो साम्राज्य सबै कुरो भएर अझ पुगेको छैन उनीहरूलाई, कहिले पनि उनीहरूलाई बरु उनीहरूलाई भगवान् किन्नलाई पैसा चाहिएको छ बरु मिल्छ भनेदेखि होइन, ल मेरो नाममा यति लाख जप गरिदियो भने पैसा तिर्दिन्छन्, मेरो नाममा यति गरिदियो भनेर भनिदिन्छन्, तर उनीहरूले त्यो पैसा कमाउनु रोक्दैनन्, रोकिँदैनन् उनीहरू। अनि त्यहाँदेखि अगायो होइन, कहिले पनि नअगाउने रजोगुणबाट यो उत्पन्न भएको कामना, यो कामना किन कहिले पनि नअगाउने भनेको अर्थ के छ भने हाम्रो कामना इच्छाहरू कहिले पनि पूर्ति हुँदैन। यो राम सुखदासले पटक पटक भन्नुभएको छ, दुईवटा कुरा दिनुभएको छ। कामना किन पुरा हुँदैन भनेदेखि चाहिँ नि नयाँ कामना जन्मियो, पुरा भयो, फेरि पुरा हुने बित्तिकै अर्को कामना जन्मियो। त्यो त सबैले हामीले पनि भइरहेको कुराहरू, हामीले जुन बच्चामा जुन एउटा हामीले सङ्कल्प गरेको कुरा चिज पुरा हुन्छ, पुरा भएपछि फेरि असन्तुष्टि पैदा हुन्छ, फेरि अर्को कामना, फेरि अर्को कामना जन्मिरहन्छ होइन। अनि फेरि राम सुखदासले भने जस्तो यदि त्यो कामना पुरा भएन भने के हुन्छ, फेरि क्रोध आउँछ। त्यही भएर क्रोधको कुरा बढी आएको छ क्या त्यहाँ, काम र क्रोध ठुलो हो भनेर भन्यो होइन। कामनाले फेरि कामनै पैदा गर्न सफल भने कामनै पैदा गर्छ, कामनै भन्दा त्यसैले कामना कामना भनेर उल्लेख भएन। कामना पुरा भयो भने क्रोध आउँछ भनेको कारणले फेरि क्रोध चाहिँ उल्लेख गरिदिनु भयो क्या भगवान् कृष्णले क्या।
तर यसमा एउटा म जोड्छु, जस्तो भौतिकताको कुरा भयो, मैले धेरै देखेको साधकहरूको कारण यही तृष्णाको कुरामा ल संसार छोड्यो, त्याग गर्यो, अरू श्रेयस भन्दा पनि यहाँ मैले देखेको चाहिँ ब्रह्मचिन्तकहरूको पनि पूर्ण ब्रह्मानन्द प्राप्त भएन, मुक्ति प्राप्त भएन, वा जे भनौँ एउटा एनलाइटेन प्राप्त भएन। उहाँहरूले खोजेको अब भौतिकताको आध्यात्मिक तृप्तता प्राप्त नहुँदा पनि त यसबाट पनि धेरैको क्रोध जन्मेको छ। साधु सन्त 50 वर्ष ध्यान गरेका गुफा कन्दरमा जानु, दुई चारवटा कुरा सोध्ने बित्तिकै उनीहरू रिसाउँछ, हान्न खोज्छ, झ्यापड हान्न खोज्छन्। त्यो क्रोध त भौतिकता होइन, आध्यात्मिकताको चिन्तन गर्दाखेरि पनि अतृप्त हुँदा त क्रोध त आउने रहेछ नि त।
अब यस्तो छ, सत्वगुणमा साधकको अवस्थामा त्यो किन त्यस्तो हुन्छ भनेदेखि चाहिँ नि पूर्ण रूपले पुगेको छैन त। जबसम्म पूर्ण रूपले हामी पुग्दैनौँ नि तबसम्म हामीभित्र भएको त्यो ल्याटेन्ट भन्छ त्यो इङ्ग्लिस वर्ड चाहिँ नि, त्यो यो चाहिँ नि ऊ वर्ड पनि रहेछ, यो के अरे
ग्रिक।
ल्याटिन भनेको चाहिँ नि हाम्रो भित्र सूक्ष्म जीवाणुहरू हुन्छ अरे क्या, क्यान्सरको क्या। अनि कुनै त्यस्तो मौका पायो भने त्यही खालको टेम्परेचर त्यो भने फेरि जागेर त्यो क्यान्सर रोग लगाउँछ अरे क्या वास्तवमा क्या, होइन?
ए अँ, जाग्ने।
मैले मेडिकल टर्म भन्नु खोजेको ल्याटिन भनेको वर्ड चाहिँ नि होइन, त्यो रहेछ क्या। त्यस्तै गरेर हाम्रो वासना पनि ल्याटिन सूक्ष्म रूपले बसेको छ क्या। त्यस कारण हामीले अहङ्कार नगरे, अहङ्कार यत्रो बढी यस्तो गऱ्यो अब म ज्ञानी नबनाइ भनेर भनेको सुनेको छौँ नि हामीले।
हो, धेरै सुनेको
ल्याटिन फर्ममा सूक्ष्म रूपले बसेको छ, त्यसले यस्तो मौका, इन्भाइरोमेन्ट, अवस्था पाउने बित्तिकै त्यो उब्जिहाल्छ फेरि क्या, उब्जिहाल्छ।
झट्टै।
त्यस कारणले गर्दाखेरि पूर्ण ज्ञानी नहुन्जेलसम्म त अज्ञानी नै हो त मान्छे,
है। पूर्ण ज्ञानी पनि ईश्वर नचिनेसम्म पूर्ण ज्ञानी भएन, ईश्वर साक्षात्कार नगरेसम्म पूर्ण ज्ञानी भएन।
मात्र लुकेको फर्म मात्र हो। भएन। हामी ईश्वर साक्षात्कारकै कुरा गरे हो होइन। त्यस कारणले गर्दाखेरि साधकले जहिले पनि मलाई भएन पुगेन भन्ने, साधक जहिले पनि सेवा गर्छु भनेर सेवा परधर्मको रूपमा सेवाको लागि तत्परता हुने र जहिले पनि हम्बल हुने होइन। हामीले अस्ति पनि पढ्यौँ नि चैतन्य महाप्रभुको कसरी बस्नुपर्छ भन्दाखेरि तृणादपि भनेको घाँस जस्तो गरेर, घाँसलाई झन् कुल्चिन्छ मिचिन्छ, सबभन्दा सानो हुन्छ, फुच्चे हुन्छ नि, त्यस्तै गरेर सानो फुच्चे सानो भएर मलाई अझ भएको छैन, अझ ईश्वरको कृपा पुगेन, अझ म भित्र कति त्यो होला, त्यो इगो नहोस् फेरि मलाई केही पुगेन भनेर फेरि अलि बढी हम्बल हुने मान्छे देखाएको छु फेरि मैले, ए म त सानो हजुर मलाई केही थाहा छैन भन्ने अनि कुराहरू ठुल्ठुलो कुरा होइन, त्यस्तो पनि होइन कि।
उसले पनि हो।
किन हाँस्यो तपाईँ? अनि प्र्याक्टिकली हुनु पर्यो हामी होइन। त्यो भएको कारणले गर्दाखेरि कामना वासना चाहिँ
यो पनि एउटा आनन्द सेयरिङ त हो नि, कति रमाइलो भइरहेछ होइन, डोपामिन रिलिज भइरहेछ।
कामना वासना रजोगुणबाट उत्पन्न हुन्छ। कहाँबाट उत्पन्न हुन्छ? रजोगुणबाट उत्पन्न हुन्छ। रजोगुणी मान्छे भनेको धेरै डिजायर कामना भएका मान्छेहरू, निडमा होइन ग्रिडमा बाँचेका मान्छेहरू। यसमा रावणको प्रसङ्ग जोड्न मिल्यो। रावणको 10 टाउको के थियो भनेदेखि कामना इच्छाको टाउको, जति हाने नि आइरहने, जति हाने नि आइरहने, भनेको जति कामना इच्छा गरे पनि आइरहने आइरहने। त्यही भएर त्यहाँनिर कहिले पनि नअगाउने के लेखाएको छ त्यहाँ शब्द छ एउटा, कहिले पनि अगाउँदैन होइन। आगोमा चाहिँ एक तपाईँको चाहिँ होइन ठुलै घिउले निभाउँछ भने आगो निप्छ त झन् तन्किन्छ नि। अनि त्यस कारणले गर्दाखेरि
यसमा भगवान कृष्णले जस्तो रजोगुणबाट पैदा हुने भन्नुभयो क्रोध, अनि भनेपछि त्यो सत्वगुणमा भनेपछि सत्वगुणमा चिन्तन गरिरहेको भनेपछि उहाँहरू पनि रजोगुणले खेलाइरहेको हुँदो रहेछ कि क्या हो? किनभने यसमा सत्वको त कुरा गर्नु भएन भगवान कृष्णले यो श्लोकमा होइन। काम क्रोध भनेको चाहिँ रजोबाटै आउँछ भनेपछि जति नै वर्ष पचासौँ वर्ष ध्यान साधना गुफा तप गर्दाखेरि कि त्यो झनक्क आएको हो कि अघि हजुरले भने जस्तो त्यो भित्र अवचेतन मनमा रहेको बुरुक्क निक्लेको हो कि त्यो अवस्थाले गर्दा होइन? अब हजुरले जस्तो त्यो हम्बलनेस एकदम चैतन्य महाप्रभु जस्तो त्यो घाँसको जस्तो, अहिले मान्छे त्यो घाँसको जस्तो हुन सक्ने न कुरो देखिएको छ, न अध्यात्मको कुरो गर्दाखेरि पनि तपाईँको रजोगुणलाई नै बढाएको कुरो जस्तो पनि देखिन्छ। व्यापार, बिजनेस, व्यवसाय, इभन ओशोकै हजुरले कति कुरा गर्नुभएको छ। अनि बुद्धगामीहरूको अहिले विपश्यनाको कुरा गर्दाखेरि पनि एउटा शब्दले पनि मान्छेलाई असर परेको मैले देखेँ, एउटा शब्दले पनि मान्छेलाई हान्दो रहेछ भनेपछि अहिले कस्तो किसिमको साधना भइरहेको छ त प्रभु? यसलाई अलिकति प्र्याक्टिकली पनि केलाउन हामी अलि हामीलाई पनि सजिलो हुन्छ नि, के कारण चाहिँ यस्तो भइरहेछ?
अब हजुरले भनेको सत्वगुणको कुरा यहाँ आएन। भगवान् कृष्णले त सिधै भन्नुभयो रजोगुणबाट उत्पन्न हुन्छ के कामना वासनाहरू चाहिँ नि, इच्छाहरू चाहिँ नि। सत्वगुणमा को कामना वासना त्यति बिगार्दैन, किन सत्वगुणमा के हुन्छ भने हजुरले भन्नु झनक्कै एकछिन हुने कुरा हो, झनक्कै एकछिन हुने कुरा भयो त उसलाई बुझाइ आउँछ, उसलाई आत्मग्लानी होला, ओहो मैले गर्न सकिनँ भन्ने कुराहरू होला होइन। दसौँ वर्ष प्र्याक्टिस गरेका साधकहरूको लागि चाहिँ नि जस्तो तमोगुणबाट आउने होइन, तमोगुण उहाँ भगवान् कृष्णले यसमा भन्नु खोजेको सरी तमोगुण रजोगुणबाट, रजोगुण भनेको त जति पनि मलाई अगायो, जति पनि मलाई पुग्दैन, कहिले पनि नअगाउने, मलाई मात्र चाहियो, मेरो लागि चाहियो भनेर आफ्नो साम्राज्य विस्तार गर्न खोज्ने, धन मानले कति पनि नपुग्दै नपुग्ने त्यस्तो टाइपकोलाई उहाँलाई व्याख्या। त्यस्तोबाट केबाट त्यो बीज रूप, त्यस्तो चाहिँ नि बिउ हो क्या, रजोगुण चाहिँ बिउ हो। कहाँबाट कामना वासना आउने चाहिँ बिउको अब ठाउँ चाहिँ नि रजोगुण हो, त्यहाँ उत्पन्न भएको, त्यसले नै तिमी मार, त्यो बिउलाई नै तिमी खत्तम गरिदेऊ।
त सत्वगुणमा त हुन्छ नि त कामना इच्छा वासना। सत्वगुणमा नि म लेखक बनौँ, म ठुलो चाहिँ नि अब ज्ञानी बनौँ, म ठुलो प्रवचनकार हुँ होइन। जस्तै रावणको पनि सत्वगुणको थियो नि त, रजगुणको मात्र थिएन नि त उहाँको त, ठुलो ज्ञानी हुनुहुन्थ्यो नि त उहाँ नि। तर के थियो त कामना इच्छा, सत्वगुणको पनि कामना हुन्छ। त सत्वगुणको कामना हुँदाखेरि पनि त्यो पूर्ण रूपले निवृत्ति भएको अवस्था थिएन। त्यहाँ अब अस्ति चाहिँ हामीले भावको कुरा गरेका थियौँ हामीले होइन। वेद पनि के भावमा पढ्यो भन्दाखेरि उसको चाहिँ सुनको दरबार होस् भनेर, म संसार शक्तिशाली हुँ भनेर त्यो भाव त्यस्तो गरे भएको कारणले गर्दाखेरि सत्वगुणको वेदान्त पढ्दाखेरि वेदका सम्पूर्ण कुरा खर्लप्पै खाँदाखेरि ईश्वर महादेव शिवको दर्शनै पाउँदाखेरि पनि उहाँ मुक्त हुनु भएन।
भगवान्ले चाहिँ रजोगुणलाई नै फोकस, यो श्लोकमा चाहिँ रजोगुणलाई केन्द्रित गर्नुभएको छ नि होइन, सत्वगुणलाई भन्नुभएको छैन।
केन्द्रित किन गर्नुभयो? केन्द्रित किन गर्नुभयो भने अर्जुनको प्रश्नको अनुसार अर्जुनले यो कहाँबाट आउँछ भने रजोगुणबाट आउँछ भन्नुभयो। कहाँबाट आउँछ भनिसकेपछि तर इच्छा त के हुन्छ? तमोगुणमा नि इच्छा हुन्छ, कामना हुन्छ, रजोगुणमा नि हुन्छ, सत्वगुणमा हुन्छ। तमोगुणमा नि मलाई प्रमाद गरौँ, आलस्य प्रमाद गरौँ भन्ने खालको त्यो नि इच्छा हो नि त। म आज दिउँसो सुतेर बस, केही गर्न मन छैन, केही गर्न मन छैन, इच्छा त नि तमोगुणको भयो होइन। तर बिच चाहिँ के छ भने जुन विलासिता बनाउँछ, मलाई मेरो पहिले पुगेन भनेर संसार चलाउने होइन। अनि त्यसबाट अब संसार फेरि रजोगुण नभए संसार चल्दैन नि। फेरि रजोगुण चाहिने चाहिने पनि भनेको होइन। अघि नै हामीले निड र ग्रिडको कुरा हामीले पटक पटक गरेको छौँ भन्नु त आवश्यकता लागि बाँध्नु पर्यो, ग्रिड गर्ने। अब ग्रिड गरेन भने फेरि संसार चल्दैन, चल्दैन, संसार केही हुँदैन हुन्थेन, फेरि हुन्थ्यो त। संसार चलाउनलाई अहिलेका यी सबै विकास र रजोगुणको गर्दाखेरि भएको त हो नि फेरि। तर के चाहियो त अब आफ्नो कल्याण चाहियो। अर्जुनले त मेरो कल्याणको लागि भने हो नि त, मेरो कल्याणको लागि भनिसकेपछि अब चाहिँ तिम्रो कल्याणको लागि हो भने अब यो कामना भन्ने चिज चाहिँ नि यो मार यो केबाट आउँछ? रजोगुणबाट आउँछ। अनि सत्वगुणमा नै आउनु त आउँछ नि।
भनेपछि यो रजोगुणलाई अलिकति, किन हामीसँग धेरै मिनट छैन अहिले, हजुरको स्वास्थ्य अनुकूल नहुँदा पनि हामीले आज सत्सङ्ग गरिरहेको छौँ, 7 मिनट बाँकी छ। अब अर्को श्लोकमा जानुभन्दा अर्को अलि लामो श्लोक रहेछ यो, अलि यसलाई व्याख्या गर्नुपर्ने हुन्छ, भोलि हामी यसलाई गर्छौँ। यो रजोगुणमा अलिकति यसलाई अझै पहिला हुन त हामीले पहिला पनि गरेका छौँ गुणको कुरो, तर यो धेरै काम क्रोध रजोगुणबाट आउने भएको भएर यसलाई साधकले कसरी हेर्ने, कसरी साधना गर्ने, अलिकति यसलाई नै हजुरले प्रस्ट्याइदिनु न यो रजोगुणको कुराको लागि।
अब सुरुमा सृष्टि हुँदाखेरि नै सत्व रजो तमो कल्पित अनादि प्रकृति त्यतिखेर बराबर थियो, सत्वगुण रजोगुण तमोगुण होइन। र तपाईँको को विस्तार हुने क्रममा, संसार विस्तार हुने क्रममा एउटा ईश्वर तत्त्व बन्यो, माया, त्यसलाई माया हुन्छ, त्यो सत्वगुण प्रधान बढी थियो होइन। त्यसपछि एउटा यो संसार, यो कस्मस भनौँ, त्यो तमोगुण प्रधान भयो, जसले चाहिँ यो पञ्च महाभूत भन्यो होइन, आकाश, वायु, अग्नि र जल, पृथ्वी, यी पञ्चतत्व केबाट यसमा तमोगुण प्रधान बढी छ। र अर्को चिज आयो जीव, जुन अज्ञान छ, अज्ञानमा रजोगुण बढी हाबी छ। हामी रजोगुण हाबी भएरै जन्मेका हौँ हामी क्या।
हामी आफू स्वयं रजोगुणमा छौँ, हामी आफू जीव नै।
हाम्रो बेस अज्ञान भनेको रजोगुणमा अवस्थित छ। र त्यसले नै हामीले चाहिँ नि एकछिन पनि हामीले केही नगरिकन बस्न दिँदैन। त्यही भएर भन्छ नि होइन, यो के अरे अघि पनि मान्छे एकछिन पनि केही नगरी बस्न सक्दैन, उसले केही न केही कर्म गर्दै जान्छ। भनेको रजोगुणको वृत्ति भनेको डाइनामिक चञ्चलता, के न के गराइरहन्छ, इनर्सिया भनेको होइन। तपाईँको फेरि तमोगुण के हो त? इनर्सिया, अल्छीपन, त्यहाँ त्यो रेस्ट पनि यस तमोगुणमै आउँछ, सुत्नु पनि तपाईँको के हो त फेरि तमोगुणमा आउँछ।
ए भनेपछि हामी रजोगुण धेरै हाबी भएको भएर अनि जस्तो यो भजन कीर्तन अनि क्रिया गरेर योगमा क्रिया गरेर, जस्तो अक्रियाको त मान्छे रहन सक्दैन, क्रिया गर्दै योगयुक्त क्रिया जस्तो जुन गराइरहनु भएको छ नि, क्रिया योगको कुरा आउँछ नि, भनेपछि क्रिया गर्ने त्यो क्रिया चाहिँ योगमा परिणत होस् भनेर नै यो क्रियाहरू गराएको हो।
भनेपछि हो। अब के छ, हाम्रो बेस अज्ञानमा पनि सत्व रजो तमोमा हाम्रो चाहिँ के बढी छ त?
रजो।
रजोगुण बढी छ। अनि मायामा जो ईश्वर तत्त्वमा सत्वगुण बढी छ, त्यही भएर ईश्वर सत्वगुण बढी भएको कारणले गर्दाखेरि ईश्वर सर्वशक्तिमान भए हुनुहुन्छ ईश्वर। अनि प्रकृति भनेको जुन पञ्चतत्त्वले बनेको होइन, यो पृथ्वी वा यो कस्मस सबै कुरो यो पञ्चतत्त्व बनेकोमा तमोगुण बढ्छ, त्यो त एनर्सिया होइन, यो जड छ नि त, तमोगुण भनेको जड पनि भन्छौँ नि त हामीले।
ए, कस्तो मिल्यो प्रकृति, शरीर, ईश्वर, यो तिनटाको ट्याक्क मिल्यो है।
है।
तपाईँले कस्तो राम्रो बुझाइदिनु होला।
यो कुरो छ होइन। त्यसमा चाहिँ अब मान्छे चाहिँ नि के त रजोगुणी हो स्वभावले, हामी चाहिँ रजोगुण बढी छ, त्यो हाबी छ। त्यसले हामी केही पनि नगरेर बस्न सक्दैनौँ हामीले केही पनि। हाम्रो मन चञ्चलता छ, किन के गर्नुपर्छ, अब साधना गर्नु पर्यो, क्रिया किन गर्नु पर्यो, त्यो चञ्चलता मनलाई रोक्न नि सकिँदैन, त्यो वेग छ हामीसँग हो। त्यो वेगले मात्र के छ त, अब यो त ओशोले भनेको कुरा चाहिँ नि मात्र एनर्जीले ट्रान्सफर्म गर्ने, केमा ट्रान्सफर्म गर्ने भन्दाखेरि भजन, कीर्तन, साधना, सत्सङ्ग, सेवा होइन, अनि आसक्ति रहित कर्ममा हामीले चाहिँ त्यसलाई ट्रान्सफर्म गरेपछि के हो त, त्यहाँनिर कर्म त हुन्छ नि, कर्म त कृष्णले पटक पटक भन्नुभएको छ, कर्म नहुने ठाउँमा केमा छ त, सबै ठाउँमा कर्म हुन्छ, तिनवटै शरीरमा कर्म पनि हुन्छ फेरि है, स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, कारण शुद्धमा शुद्ध कर्म हुन्छ भनेर हामीले भनेको भने यो चाहिँ नि भने शुद्ध पनि कसैले बिउजाइदियो भने निन्द्रै पुगेको थिएन, अचपल्टाइदियो, मेरो कचपल्टाइदियो, कर्म आदि हो नि निद हुँदाखेरि पनि हेर्नुहोस् है, भन्दाखेरि सबैमा कर्म हुन्छ।
हो।
त्यो रजोगुण भनेको चाहिँ नि एकदमै एक्टिभ गराउनु।
ए
अब त्यो एक्टिभ पनि केमा हुन्छ त, अब हेर्नुहोस् है कस्तो राम्रो कुराकानी गरौँ, म ठ्याक्क माइन्डमा आयो कि संसारमा पनि एक्टिभनेसले गर्दाखेरि मान्छेले चाहिँ नि कर्ममा बाँध्यो भनेर भनिन्छ होइन, पैसा कमाउनु जे गर्नको लागि पनि त्यो एक्टिभनेस चाहियो। रजोगुण भन्ने बित्तिकै, चञ्चलता भन्ने बित्तिकै त्यहाँ सुपर एक्टिभनेस भएपछि मात्र पैसा कमाउन सक्छ नि त, नसक्छ त सक्दैन त, एनर्सिया हुन्छ, तमोगुणतिर जान्छ, सफल असफल विभिन्न कुराहरू होला। एउटा व्यापारीले पनि होइन, जस्तै हाम्रो चाहिँ नि नेपालको सबभन्दा धनी व्यक्ति विनोद चौधरी होइन त, ऊ कति हुन्छ, म हप्ताको कति घन्टा त कति दिनको घन्टा त म आकाशमै उठेर आउँछु, आकाशमै मिटिङ गरेर आउँछु प्लेनमा भनेर भन्छ उसले। कस्तो व्यस्त होला त, सुपर एक्टिभ होइन त, रजोगुण होइन त, होइन। नेपालमा मात्रै देश विदेश जहाँ त्यो उसको कल कारखाना सबै कुराहरू छ विनोद चौधरीको, सुपर एक्टिभ हुनु पर्यो त्यता पनि। अब ठ्याक्क त्यसको अल्टरनेटिभमा सोचौँ कि कुनै एउटा साधु सन्त हुनुहुन्छ भने त्यहाँदेखि सुपर एक्टिभ छ छैन, त्यहाँदेखि 24 घन्टा ईश्वरको स्मरण छ त्यहाँनिर।
एकदम कस्तो राम्रो कुरा हो।
मात्र के छ त, फ्याकल्टी चेन्ज छ क्या, एउटा संसारमा काम वर्कआउट भइरहेछ, एउटा चाहिँ चेतनामा वर्कआउट भइरहेको छ क्या।
कति दिव्य।
अनि चेतनामा वर्कआउट कसरी भएको छ, दिव्य उसको स्मरण गरेर। यो त प्रेमानन्द गुरुले भन्छ, दिव्य स्मरण, दिव्य चिन्तन, दिव्य स्मरण, दिव्य नाम जप होइन, श्रीजीको नाम जप भन्छ। एउटा मैले हिजो भर्खर एउटा मैले इन्टरभ्यू हेरिरहेको थिएँ, इन्टरभ्यू सत्सङ्ग हेरेको थिएँ प्रेमानन्द महाजीको होइन, महाजी आफ्नै सपना होइन देख्नु चाहिँ देख्नुहुन्न भनेर सोधेको हुन्छ क्या। अनि महाजीले के सोध्नुहुन्छ, के उत्तर दिनुहुन्छ त, म सपना दिन कहाँ फुर्सद छ र भन्नुहुन्छ। म त होइन ल भन्नु त, सपना दिन कहाँ फुर्सद छ र, म सपना दिन फुर्सदै छैन मलाई। कोही यता पल्टिन्छ उता पल्टिन्छ सुतिरहन्छ भने त्यो सपना देखिरहन्छ। एक झपक होला महाराजजीको, त्यो राधा राधा जति सत्य सुत्यो, उठ्यो फेरि राधा राधा राधा, कहाँ सपना देख्नु फुर्सद छ भनेपछि सुपर एक्टिभ हेर्दा यता पनि
एकदम एकदम कस्तो दिव्य।
भनेपछि हामी नै तपाईँको चाहिँ के कोले हामी चाहिँ चेतना वा चाहिँ रजोगुणले को हाबी बढी भएको कारणले गर्दाखेरि हाम्रोमा जहिले पनि मन चञ्चल चित्त जहिले पनि काहीँ न काहीँ लाग्न खोजिरहेको हुन्छ। त्यसलाई हामीले सही ठाउँमा प्लग इन गर्नु पर्यो क्या साधकले।
Plug in.
Plug in गर्ने भनेको ईश्वरमा लगाउँदाखेरि राम पाउँछ, संसारमा पाउँदाखेरि रावण पाउँछ। त्यस कारणले गर्दाखेरि रजोगुणको कुराले चिन यहाँबाट उत्पन्न काम क्रोध चाहिँ रजोगुण बढाउँछ भनेर कृष्णले भन्नुभएको कुरो यसमा रह्यो।
हस् प्रभु, आज हामीले यो 37औं श्लोक, अध्याय 3 को 37औं श्लोकसम्म गऱ्यौँ होइन। अब भोलि हामी यो 38औं श्लोकबाट अगाडि बढ्छौँ। यो 36औं 37औं श्लोक आज हामीले दुईटा श्लोक गऱ्यौँ होइन। अन्त्यमा आज केही भन्न मन लागेको छ हजुरलाई यो सारको रूपमा? हामीसँग लगभग 1 मिनट पनि बाँकी छैन प्रभु।
ठिकै छ, राम्रो छ। यो अध्याय 3 कर्मयोगको हामीले रामसुखदास, अरुणानन्द, त्यसपछि योगानन्दको व्याख्यालाई विवेचना गर्ने मौका पाउँदा मलाई एकदम आनन्द, मनमै चङ्गा, मनमै गङ्गा जस्तो भएको छ। यो शुभ अवसर दिनुभयो। अब सायद दुई तिनवटा श्लोक मात्र होला यो अध्याय 3 को।
हो, 38,
अनि यसलाई हामीले
43सम्म छ, 43सम्म छ, 5वटा।
पाँचवटा श्लोक छ, अब धेरै छैन, यसलाई बिट मार्छौँ। मलाई खुसी आनन्द लागेको छ र दर्शकहरूलाई पनि के लाभ लिइरहनु भएको होला। हुन त अब हामीले चर्चा गरेको गुरुहरूकै बाणीहरूको चर्चा गरेको हो।
हो, सही हो। हस् प्रभु, ल हस्, धेरै।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।